साथीहरू नमस्कार, भ्याकेन्सी नेपाल युट्युब च्यानलमा स्वागत छ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। संगठित संस्थातर्फ सहायक स्तर चौथो तहमा पूर्व याेग्यता परीक्षा प्रथम पत्रको विज्ञापन भइरहेको छ। सो पूर्व याेग्यता परीक्षाको तयारीको लागि अत्यन्तै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी केही महत्त्वपूर्ण टप 10 क्वेसनहरू लिएर आएका छौँ। आशा छ हाम्रो भिडियो मार्फत हजुरहरूको तयारीलाई महत्त्वपूर्ण साथ हुनेछ। अब ढिला नगरी लागौँ आजको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, बेलायत युरोपेली युनियनबाट आधिकारिक रूपमा कहिले अलग भयो? प्रश्न पुनः एकपटक, बेलायत युरोपेली युनियनबाट आधिकारिक रूपमा कहिले अलग भयो? यसको सही जवाफ रहेको छ सन् 2020 जनवरी 31, सन् 2020 जनवरी 31। त्यसैगरी प्रश्न नम्बर 2, नेपाल भारत दौत्य सम्बन्ध कायम हुँदा नेपाल पक्षबाट हस्ताक्षर गर्ने मोहन शमशेर थिए भने भारतको पक्षबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? प्रश्न पुनः एकपटक, नेपाल भारत दौत्य सम्बन्ध कायम हुँदा नेपाल पक्षबाट हस्ताक्षर गर्ने मोहन शमशेर थिए भने भारतको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? यसको सही जवाफ रहेको छ चन्द्रेश्वर प्रसाद नारायण सिंह, चन्द्रेश्वर प्रसाद नारायण सिंह। त्यसैगरी आजको तेस्रो प्रश्न, जापानको सहयोगको क्षेत्र कुन हो? जापानको सहयोगको क्षेत्र कुन हो? यसको सही जवाफ रहेको छ बीपी मार्ग। साथीहरू, हाम्रो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। नजिकै गरेको परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको हुँदा कृपया ध्यान दिएर पुरा भिडियो हेरिदिनु होला। त्यसैगरी आजको प्रश्न नम्बर 4 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूका लागि नेपालको स्थायी नियोग कहाँ रहेको छ? प्रश्न पुनः एकपटक, संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूका लागि नेपालको स्थायी नियोग कहाँ रहेको छ? यसको सही जवाफ रहेको छ जेनेभा, स्विजरल्यान्ड, जेनेभा, स्विजरल्यान्ड। त्यसैगरी पाँचौँ प्रश्न, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राडार परियोजना कुन देशको सहयोगमा सञ्चालित छ? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राडार परियोजना कुन देशको सहयोगमा सञ्चालित छ? यसको सही जवाफ रहेको छ जापान। त्यसैगरी प्रश्न नम्बर 6, नेपालका आधुनिक परराष्ट्र नीतिका निर्माता को हुन्? नेपालका आधुनिक परराष्ट्र नीतिका निर्माता को हुन्? यसको सही जवाफ रहेको छ राजा महेन्द्र। त्यसैगरी प्रश्न नम्बर 7, संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने राष्ट्र कुन हो? यसको सही जवाफ रहेको छ इन्डोनेसिया, इन्डोनेसिया। त्यसैगरी प्रश्न नम्बर 8, इयुको सदस्यता लिने पछिल्लो मुलुक कुन हो? इयुको सदस्यता लिने पछिल्लो मुलुक कुन हो? यसको सही जवाफ रहेको छ बुल्गेरिया। इयुको सदस्यता लिने पछिल्लो मुलुक बुल्गेरिया रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 177औं मुलुक कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम भएको 177औं मुलुक कुन हो? यसको सही जवाफ रहेको छ Trinidad and Tobago, Trinidad and Tobago. त्यसैगरी आजको टप 10 जीके क्वेसनको अन्तिम प्रश्न रहेको छ। साथीहरू ध्यान दिएर सुन्नुहोला। नेपालको मौसमी राडार कसको सहयोगमा निर्माण भएको हो? नेपालको मौसमी राडार कसको सहयोगमा निर्माण भएको हो? यसको सही जवाफ रहेको छ एसियाली डेभलपमेन्ट ब्याङ्क एडिबी, एडिबीको सहयोगमा निर्माण भएको हो। साथीहरू, आजको टप 10 जीके क्वेसन यति नै रहेको छ। थप यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।